सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भेटमा स्वागत छ साथीभाइहरू। आज चुनावको दिन है त, हाई रे हाई रब्बा। आज त विशाल र म चट्ट पारामा अब हामी भोट हाल्न हिँड्ने हो है। सबैजना गएर आइसक्नुभयो, बिहानै गइसक्नुभयो मम्मीहरू चाहिँ, किनकि हुलदङ्गा हुन्छ भनेर बिहानै, अनि त्यसपछि लाइनमा पनि बस्नुपर्छ नि त। सो त्यही भएर चाहिँ मम्मीहरू भोट हालेर आइसक्नु भएको छ। अब चाहिँ हामी जान्छौँ भोट हाल्नको लागि है त। सो साथीभाइहरू, अहिले चाहिँ हामी जितपुर चोकमा आइसकेका छौँ। हिँड्दै हिँड्दै त्यही पनि यहाँसम्म पनि बाइकहरू ल्याउनु नपाइदो रहेछ भनेको, अगाडिपट्टि बाइकहरू रहेछ, तर हामीले ल्याइएन होइन, किनकि हामीले मान्छौँ नि त होइन भनेको कुराहरू, हामी एकदम सभ्य नागरिक हो। भोट हाल्नुभयो? ल ठिक छ। ओ अङ्कल भोट हाल्नुभयो? ल ल ल आउनु आउनु, भोट त हाल्न पऱ्यो नि। अगाडि हेर्नु त भोट सोट हालेर आइराख्नु भएको। ल सर, तर खासै माहौल चाहिँ रहेनछ यार, किन हो बिहानै हालिसकेछन् क्या सबैजनाले भोट, खासै लाइनहरू पनि देख्दिनँ यार।
सशस्त्रले आर्मीलाई भोट हाल्यो, कुरो बुझ भाइ।
भोट हाल्नु नि किन? जितपुर चोकको अवस्था साथीभाइहरू, यहाँ आइसकेको छौँ है त। अगाडिपट्टि भित्रपट्टि चाहिँ सरस्वती स्कुल अगाडि चाहिँ भित्र पुरै भोट हाल्नलाई गइराख्नु भएको। अहिले चाहिँ एकछिन नहालौँ कि भनेर के, किनकि एकछिन बेलुकासम्म त नहाल्ने कि होइन बुवा? भोट हाल्नुभयो? हाल्नु भयो नि? ल ठिक छ। भोट हालिस् बाबु? पाउन्न छ नि त अहिले त, ठुलो भएपछि हाल्ने है। ल फाइनल्ली भोट हालेर यता देखा त, फाइनल्ली ओहो नङ फोहोर रहेछ यार, केही छैन। फाइनल्ली भोट सोट हालियो होइन। अब चट्ट पारामा अब जसले जिते नि उहाँलाई नै हामीलाई भोट हालेको होइन त, त्यही नै हो नि होइन।
तैँले नङ पनि काट्नुपर्छ है हेर, नुहाएर मात्रै।
त्यही भन्ने हो।
हामीले हालेको भोट जसले जित्छ उहाँलाई नै हो है त।
हो।
राम्रो काम गर्नु यही नै हो कि नै बुवा?
त्यही।
त्यही हो। ल साथीभाइहरू, यहाँ पुरै भिडभाड, आम्मामा लोत, भित्र जाँदा त लगभग 1 घन्टा लाइनमा बसियो, बल्ल तल्ल हालियो। ल अब यस्तै छ है त भित्रको माहौल। ल है साथीभाइहरू, हामीले चाहिँ भोट सोट हालेर यहाँ विशाल सरले पनि हाल्नुभयो, मैले पनि हालेँ। भर्खरै निस्क्यौँ हामी चाहिँ, लगभग 1 घन्टा लाइनमा लाएर होइन, यस भविष्य बनाउनको लागि होइन, देश बनाउनको लागि, भविष्य त के भन्ने, देश बनाउनको लागि चाहिँ भोट हालेर आइसकेको छ साथीभाइहरू। हजुरहरूले पनि भोट हाल्नु होला, जानु होला है, घाम पानी केही नभनिकन भोट हाल्नु होला। भोट हामीले झारेर लगाएर अनि त्यस्तै गरेर हाम्रो कृष्ण दाईलाई भेट भइसकेको छ। भोट हाल्नुभयो तपाईँले? भोट हाल्नुभयो नि? ठिक ठाउँमा हाल्नुभयो नि?
एकदम।
ल ठिक ठाउँमा हाल्नु पऱ्यो है। ल झारेरले पनि भोट हालिसक्यो। दाईहरू हजुरहरूले हाल्नुभयो? हाल्नुभयो नि?
हालिहाल्यो। बिहान सबभन्दा पहिलो भोट हाम्रो यो मतदान केन्द्रमा।
ल ठिक छ। ल
हेलो नमस्कार दर्शकवृन्द, यतिखेर हामी
हाम्रो रिपोर्टर सर रिपोर्टिङ गर्दै हुनुहुन्छ।
नमस्कार, यतिखेर हामी भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित भरतपुर महानगरपालिका।
केटा हो, सुनाऊ न सुनाऊ।
यस्तो हो क्या, मिल्ने ठाउँमा मिले पनि हाल्ने हो।
यो मैले भोट हालेको दुईचोटि भएन, योभन्दा अघिल्लो वर्ष चाहिँ पुरा भोज थियो कि खाना पाइन्थ्यो यार। यो भोट हालिसकेपछि अहिले त कोही छैन कि मासु भातै होइन, मासु भातै छैन यार अहिले त।
छैन,
यस्तो चाहिँ गर्न भएन है, मासु भात चाहिँ राख्न पर्ने यार त।
मिल्ने ठाउँमा मिल्ने, अलिकति
यस्तो भोक लाग्यो यार, भोट त हालियो यार, उतै गएर मासु भात दबाउन पर्ला भनेको मासु भातै छैन कोही पनि यार।
अहिले के भयो? अस्ति नै त 20 रुपियाँ।
साथीभाइहरू, हिजो चाहिँ भोट हाल्न गएको देखाएको थिएँ, आज फेरि भोट गन्न आइसक्यौँ है त। अहिले चाहिँ हामी रामपुरमा छौँ। यस्तो माहौल बबालै हुँदो रहेछ साथीभाइहरू, यहाँ हेर्नु त ल खत्रै छ माहौल चाहिँ। अहिले चाहिँ घरबाट खानासाना खाएर चाहिँ हामी आइसकेको छौँ। हेर्नु त यता हरिदाई है त, सबैजना गाउँ नै उक्लेर हामी चाहिँ भोट गर्न आयौँ है। भोट गर्न त पाइन्न त्यही नि, यसो के हुँदो रहेछ छिटो नतिजा पाऊँ भनेर चाहिँ हामी यहीँ आइसकेको छौँ। अब हेर्दै जाऊँ कसले जित्छ होइन, जसले जिते नि जुलुसमा त जान पर्यो है।